खाली पेटको सुगर किन बढी आउँछ? राति खाना खाइसकेपछिको सुगर चाहिँ ठिकै हुन्छ, राति उठेर केही खानेकुरा खाएको पनि हुँदैन, तर बिहान खाली पेटको वा फास्टिङ सुगर चाहिँ किन बढी आउँछ? यसको उत्तर तपाईँको लिभरमा लुकेको हुन्छ। हामी राति निदाएको बेला पनि हाम्रो शरीरका विभिन्न अङ्गहरूले काम गरिरहेका हुन्छन्, जस्तै मुटुकोले ढुकढुक गरिरहेको हुन्छ, फोक्सोले सास फेरिरहेको हुन्छ, दिमागले पनि काम गरिरहेको हुन्छ। यी सबै अङ्गहरूलाई काम गर्न ग्लुकोजको आवश्यकता पर्दछ, तर हामी राति त केही खाइरहेका हुँदैनौँ। त्यही भएर रातिको समयमा यो ग्लुकोजको मागलाई पूर्ति गर्न लिभरले ग्लुकोजको उत्पादन गरिरहेको हुन्छ। यसरी ग्लुकोजको उत्पादन धेरै नहोस् भनेर इन्सुलिनले लिभरबाट उत्पादन हुने ग्लुकोजलाई कन्ट्रोल गरेर राखेको हुन्छ। जब लिभरमा अत्याधिक मात्रामा बोसो जम्मा हुन्छ वा फ्याटी लिभर हुन्छ, त्यसले इन्सुलिनको प्रभावलाई घटाउँछ, जसले गर्दाखेरि लिभरले अत्याधिक मात्रामा रातभरि ग्लुकोज उत्पादन गर्न थाल्छ र बिहानको सुगर बढेको देखा पर्छ। बिहानको सुगर बढी हुने अर्को कारण भनेको डाउन इफेक्ट हो। हामी राति सुतिरहेको बेला शरीर चलायमान हुँदैन, त्यही भएर शरीरलाई धेरै सुगरको आवश्यकता पर्दैन। तर बिहान उठिसकेपछि हामी बोल्छौँ, हिँड्छौँ, शारीरिक परिश्रम गर्छौँ, त्यही भएर सुगर पनि बढी चाहिने हुन्छ। यसैका लागि हाम्रो शरीरले कर्टिसोल र अरू विभिन्न हर्मोनको उत्पादन बिहान 3 बजेदेखि बढाउन थाल्छ। यी हर्मोनले लिभरमा गएर आफ्नो काम गर्छन् र लिभरलाई बेसी ग्लुकोज उत्पादन गर्न लगाउँछन् र बिहानीको लागि शरीरलाई तयार पार्छन्। केही केही व्यक्तिहरूमा यो डाउन इफेक्ट अलि बेसी हुने भएकाले पनि लिभरले बेसी सुगर उत्पादन गर्छ र बिहानको सुगर बेसी देखा पर्छ।